सबभन्दा राम्रो भनेको यसलाई हजुरले हल्का दहीमा चाहिँ घोलेर चम्चाले त्यही दही खानुभयो भने सबभन्दा शरीरलाई फाइदा त्यसरी नै गर्छ। बिहान र साँझ डेली खानुहुन्छ भने पर sugar, pressure, gastric, thyroid, uric acid, piles र उतिका नाममा अहिले क्यान्सरसित यसमा क्यान्सरका बिमार के अरे किराहरूसित लड्ने शक्ति भएको हुँदा क्यान्सरका बिरामीले अहिले धेरै सेवन गरिरहनु भएको छ।
दर्शकवृन्द, यति बेला म शीतल चिनी अर्थात् मोरिङ्गाको यो प्रशोधन केन्द्रमा छु। यो तपाईँले भने जस्तै यो खाएर चाहिँ सुगर प्रेसरको बिरामी सन्चो भएको छ नि त?
भएकै छन् सर, भएकै छन्। भएकै मान्छेलाई पनि मैले तपाईँलाई भेट गराउनु पर्छ भनी मैले त्यो पनि गराउँछु। जसले इन्सुरेन्स लगाउँथ्यो उसले अहिले कुनै अर्को दबाई खान्न, मात्रै यही मात्रै खाइरहेछ। अहिले त हामीसँगबाट सिधै चाहिँ नि कस्टमरले नै सिधै हजुरले पठाइदिनुहोस् भनेर धेरै त उहाँहरूले यतैबाट पनि मगाइरहनु भएको छ, नत्र हाम्रो धेरै चाहिँ होलसेलमा पनि गइरहेछ सर। फुड्कर 1000 रुपियाँमा दिइरहेछौँ 1 किलोलाई।
एक किलोलाई।
मार्केटमा त अब 200 ग्रामलाई 800 भन्दा रहेछन्। अब त्यो कारणले हाम्रा धेरै चाहिँ नि हाम्रा उपभोक्ताहरू मारमा पऱ्यो भनेर अहिले मैले चाहिँ 1 किलो पनि दिन थालेको हो।
दर्शकवृन्द, तपाईँले अहिले देखिरहनु भएको छ यो शीतल चिनी अथवा मोरिङ्गाको यो हाँगा हो। हाँगामा पातसहितलाई ल्याएर यहाँ राखिन्छ। यो टनेलभित्र यति हिट छ कि बाहिरबाट ल्याएको यस्ता यो हाँगाहरू यहाँ एक राख्यो भने एकै दिन यो हाँगा यस्तो नाङ्गै भइदिन्छ र पातहरू सबै भुइँमा झर्छ र त्यो पातलाई
सर अहिले हामीले चाहिँ नि अब जस्तै ग्राहकलाई जस्तै यो 1 किलोको प्याकेट हो, हामीले ग्राहकलाई दिँदा यसरी चाहिँ नि हामीले ठ्याक्क कुरियर मार्फत यस्तै यस्तै गरेरै दिन्छौँ। र
तपाईँले कति बजी बेच्न लाउनु भएको यो धुलो?
यो 2069 सालबाट यो खेती सुरु गरेको सर। मैले 70बाट पाउडर तयार पारेर बेच्न थालेको। पहिला पहिला त मलाई चाहिँ 10 किलो 20 किलो बनाउँदाखेरि पनि कहाँ बेच्ने होला भन्ने हुन्थ्यो। तर अहिले अब हजुरले देख्नुभयो, अब त्यहाँ पनि छ यहाँ पनि छ। अब दिनमा 2 क्विन्टल 2.5 क्विन्टल हुन्छ। जहिले पनि चाहिँ अब अहिले साँझ गएर यो ट्रान्सपोर्टमा लगेर छोडिदिने हो। अब बन्न बेर हो, मेरो बिक्नलाई कुनै समस्या छैन सर।
शीतल चिनी अर्थात् मोरिङ्गाको त्यो पाउडर कसरी बनाइन्छ भन्ने विषयमा तपाईँलाई आज हामीले देखाउँदैछौँ। श्रृङ्खलालाई अन्तिम समय हेरिदिनु होला।
यो टन्नै थियो यो माथि, अब पातभरि यहाँ झऱ्यो, ठेटाभरि ती बाहिर लगेर राखेँ।
ए, भर्खर काटेर ल्याउनु भयो, अब के के गर्नुहुन्छ, यसको चाहिँ प्रक्रिया के हुन्छ नि?
हजुर नमस्ते। मैले यो सबभन्दा पहिलो कुरो यसलाई चाहिँ मैले आफ्नो खेतमा गएर यसलाई काटेर लिएर आएँ र बाहिर हौदी देख्नुहुन्छ त्यसमा धोएँ मैले। अनि पछि यसलाई मैले यहाँ यसरी सुकाएँ। सुकाइसकेपछि अब यसको पातभरि तल झऱ्यो। अनि हजुरको चाहिँ नि बाहिर हजुरको यस यिनी ठेटाभरि हामीले अहिले बाहिर लगेर फालियो। अब यो पातलाई चाहिँ नि प्रशोधन गरिन्छ। यसलाई चाहिँ फेरि चाहिँ नि एकदम पुरा सुकिसकेपछि मेसिनमा लगेर पिसिन्छ। पिसिसकेपछि हामीले चाहिँ नि मार्केटमा पठाइन्छ सर। यो सोलर ड्रायर हो सर।
यो कसरी बनेको हुन्छ, के हो यसको?
यो माथि हजुरको यो जस्ता पाता कस्तो यो सेतो टिन भन्छु के अरे हामीले भन्दाखेरि यो फाइबर टिन हो। यसबाट सूर्यको किरण भित्र त पर्छ, तर डाइरेक्ट नपरे पनि इन्डाइरेक्ट रूपमा भित्र सूर्यको किरण पनि पर्छ र चारैतिर मैले चाहिँ यो प्लास्टिकले बारेको छु। अब यस्तै खानै खानामा सुकाउँदै गर्दा लगभग मेरो दिनमा चाहिँ 1 क्विन्टल यसबाट चाहिँ सुकेको पात निक्लन्छ सर।
के घाममा नसुकाएर किन यसभित्र सुकाउने?
बाहिर
यो घाममा सिधै घाममा सुकाउँदाखेरि के हुन्छ यसमा भन्दाखेरि आएको चाहिँ जो के अरे सूर्यको किरणबाट आउने जुन किरण हुन्छ त्यसले यसको पातको तत्त्वभरि धेरै चाहिँ नष्ट गरिदिने हुँदा हामीले चाहिँ यसलाई भित्र ल्याएर अप्रत्यक्ष रूपमा चाहिँ यो गर्मीमा हामीले सुकाउँछौँ र त्यसपछि हामीले मिसिनमा लगेर के अरे प्रशोधन गरिन्छ, पिसिन्छ, धोइन्छ, के अरे त्यसलाई प्याकिङ गरिन्छ र मार्केटमा। हजुर यो अब माथिबाट झरेको पात हो यो। अब यिनी ठेटाबाट चाहिँ पात झरो। अब हामीले मात्रै यो चाहिँ हरियो पातको मात्रै हामीले चाहिँ पाउडर बनाउने हो। अब यसलाई चाहिँ हामीले यिनी ठेटा र प्याला चाहिँ पात बिनेर हरियोको पात ऊ मात्रै हरियो पातको मात्रै हामीले पिसेर पाउडर बनाएर मार्केटमा पठाउँछौँ सर।
यहाँ कति जति छ अहिले?
यहाँ मोटामोटी 30 किलो सुकेको निक्लन्छ सर।
ए, यतिबाट कति बन्छ अब धुलो?
यो 30 किलोबाट जात्री चाहिँ नि बसेछ भने पर 26 26.5 किलो बस्छ, पिस्दाखेरि बाँकी उठ्छ। हजुर यो पातको यिनी ठेटा मैले बिन्दैछु सर। अब यो चाहिँ नि हजुरको यिनी ठेटा अनि पछि गएर यसरी ठेटा अलग उ गर्न पऱ्यो, त्यसपछि यो प्यालो पात यसलाई बाहिर फाल्न पऱ्यो। यसरी यो हरियो पातको मात्रै पाउडर बनाउने सर।
यहाँभित्र धेरै गर्मी हुँदो रहेछ त।
यसमा चाहिँ बाहिर 30 डिग्री हुँदाखेरि यहाँ 35-40 डिग्री तापक्रम हुन्छ सर।
यो धुलो बनाएर के गर्ने त यो?
यो पाउडर बनाएर अब हामीले त चाहिँ आयुर्वेद औषधालयमा हामीले चाहिँ धेरैजसो फ्याक्ट्रीमा हामीले दिने गरेका छौँ। उहाँहरूले चाहिँ प्याकेजिङ गरेर बिरामीहरूलाई चाहिँ के अरे बिक्री वितरण गर्नुहुन्छ। अहिले त हामीसँगबाट सिधै चाहिँ कस्टमरले नै सिधै हजुरले पठाइदिनुहोस् भनेर धेरै त उहाँहरूले यतैबाट पनि मगाइरहनु भएको छ, नत्र हाम्रो धेरै चाहिँ होलसेलमा पनि गइरहेको छ।
यसको यो पातको धुलो चाहिँ किन खाने खास?
मेन भनेको यसको sugar, pressure, gastric, thyroid, uric acid यसको लागि यसले निकै राम्रो गर्ने हुँदाखेरि अहिले यो धेरै चाहिँ जनतामा यो निकै चाहिँ प्रभावित देखिएको छ। सुगरलाई र गेस्ट्रिकलाई त यसले एकदम लेभलमा ल्याएर गेस्ट्रिकलाई एकदमै निर्मूल बनाउँछ, सुगरलाई पनि एकदम लेभलमा न घट्न दिन्छ न बढ्न दिन्छ। सुगरको पनि एक नम्बर दबाई देखिएको छ सर यतिखेरसम्म।
यो जङ्गलबाट यो पात टिपेर ल्याइसकेपछि यो धुलो बनाउने बेलासम्मको समय चाहिँ कति लाग्छ?
हजुर, समय हजुरको चाहिँ नि अब बाहिर यस्तै आज जस्तै चाहिँ राम्रा घाम लगाइदिए भने पर बिहान ल्याएको साँझसम्म हामीले सुकाएर भ्याइन्छ। धुलो बनाउनु त हजुरको अर्को दिन पिस्ने हो बल्ल, नत्र 2 दिन लाग्छ भन्ने बुझौँ हामीले। यसलाई चाहिँ नि अब राम्रो घाम लगाइदियो भने पर घाम लगाइदिएन भने 2 दिन घाम लागेन भने यो सबै फालिदिने हो। फेरि यो चाहिँ प्यालो हुन्छ, कालो हुन्छ, अनि पछि गएर यो त्यो भइसकेपछि यसमा हुने तत्त्वभरि जान्छ सर।
त्यो पातलाई पनि धुन पर्छ।
पहिल्यै चाहिँ ल्याउँदा बित्तिकै पहिला धुने हो, धोइसकेपछि त्यो पानी तारेर बल्ल यसमा ल्याएर यसरी चाहिँ हामीले यसमा ल्याएर यसरी चाहिँ हामीले सुकाउने हो। यो यहाँ चाहिँ मसिना तार छन्, यिनी तार पनि उसका एल्युमिनियमका हुन्।
यो पात कहिले सुकाएको पात हो यहाँ भएको? यो
यो हिजो राखेको सर,
हिजो राखेको।
हिजो अलि अबेला अबेला राखियो, त्यो कारणले अहिले त पुरा छ्याक्क भएको छैन, यो आज साँझसम्म छ्याक्क हुन्छ।
पहिला पात ल्याएर यहाँ राख्ने, राखेपछि त्यो आफै सुकेर पात तल झर्छ भुइँमा।
हजुर, हामीले चाहिँ हाँगा ल्याएर यसरी राखियो। अब यो सुकिसकेको पछि अब यसको पात बोरी अब आफै चाहिँ सुकेपछि यसरी झर्छ सरी।
यो भुइँमा झर्छ, हाँगा ल्याएर फाल्ने, पातको धुलो बनाउने।
हाँगा पातको धुलो बनाउने। अब यो ठेटा यसमा पर्न भएन, यस्तो धुलो मात्रै हुन पर्यो। हजुरको चाहिँ यिनी ठेटा लगाएर बाहिर फाल्ने, कोही ठेटा आइहाल्यो भने पर यसमा चाहिँ आफ्ना चाहिँ मान्छे लगाएर केलाएर निफनेर ठेटा बाहिर निकालेर यही पातको मात्रै पाउडर बनाउँछ।
यो धुलो बनाउने मेसिन हो।
यो धुलो बनाउने मिसिन
त्यहाँ सुकाएपछि यसमा ल्याएर हाल्ने मेसिनमा
हजुर, सुकाएपछि यसमा ल्याएर मेसिनमा ल्याएर राख्ने। अब यसपछि अब हामीले यो मेसिन चलाउँछौँ। चलाइसकेपछि चाहिँ 1 किलोवालालाई यसमा पे गरेर दिन्छौँ। अब अलि धेरै लानेलाई यसमा हामीले पे गरेर दिन्छौँ। फुड्कर 1000 रुपियाँमा दिइरहेछौँ 1 किलोलाई।
1 किलोलाई।
मार्केटमा त अब 200 ग्रामलाई 800 भन्दा रहेछन्। अब त्यो कारणले हाम्रा धेरै चाहिँ हाम्रा उपभोक्ताहरू मारमा पऱ्यो भनेर अहिले मैले चाहिँ 1 किलो पनि दिन थालेको हो।
यो के हो त, के गर्यो यो?
यो पहिला एकचोटि यसैमा पिसियो 1 नम्बरमा, अब म जिरोमा पिस्दैछु सर।
फेरि यसलाई पिस्ने अझै?
जिरोमा पिस्ने, यो अलिकति मोटो भयो।
ए, यो अझै मोटो भयो है?
यो यसभित्र जाली फेरि मैले अहिले भर्खर हजुरको अहिले जाली फेरेँ।
हो।
जाली फेरिसकेपछि अब यो यसरी फेरि चाहिँ राख्नु पर्यो। अब मैले यसलाई चाहिँ नि जिरोमा म पिस्दै जान्छु सर।
किन यो चाहिँ मसिनो बनाउनु कारण?
अब धेरै जसो के अरे हाम्रा ग्राहकहरूले मोटो भयो, खाल्न असजिलो भयो, अलिकति मसिनो बनाइदिनुहोस् भन्ने उहाँहरूको गुनासो भएको हुँदा अहिले हामीले चाहिँ यसलाई फेरि जिरो जाली हुन्छ, यसमा चाहिँ दुईवटा तिनवटा जाली हुन्छन्। अब कति नम्बरमा पिस्ने भन्ने हो, 1 2 3 0।
कति मसिनो बनाउँदै हुनुहुन्छ?
अहिले जिरोमा पिस्दैछु सर मैले। यो एकमा पिसेको पाउडर हो, अब म जिरोमा पिस्छु सर।
यो पाउडर बनाएर तपाईँले किलो किलो गरेर बेच्नुहुन्छ
हजुर, म किलो किलो बनाएर बेच्ने हो सर। अब यसलाई चाहिँ नि हामीले 10-10 किलोका पाकेट बनाउँछौँ।
10-10 किलोका।
हजुर, 10-10 किलोका पाकेट बनाउँछौँ। सायद त्यो बनाएका पाकेट हिजै लगेर छोडेको हुँदा यहाँ सकियो होला, छ र पाकेट त्यो सकियो होला। एउटा चाहिँ नि त्यो प्लास्टिक ल्याउनुहोस् त, त्यो अर्को त्यो उ गर्नेवाला। अब हामीले चाहिँ नि यसमा चाहिँ नि हामीले 10 किलो अटाउँछ, यसलाई हामीले डबल बनाउँछौँ र यसैमा हामीले भर्छौँ। यसमा चाहिँ तपाईँको मसिनो हो, यसमा चाहिँ 10 किलो हामीले भर्छौँ। त्यसपछि हामीले यसलाई सिल गरिदिन्छौँ। यसको यो दुईवटा पोली ब्याग हुन्छ र हामीले कसले कति मागेको 50 किलो, 1 क्विन्टल, 2 क्विन्टल, त्यसलाई ठ्याक्क यसलाई फेरि हामीले बोरामा राखेर सिलाएर ट्रान्सपोर्टमा लाने छोडिदिने।
यो 1 किलो मात्र चाहियो के गर्ने त?
1 किलो मात्रै चाहियो भने हामीले छुट्टै चाहिँ हामीले ऊ पनि हामीले दिने गरेका छौँ अर्को सानो कागजमा। अब हामीले यसमा प्याक गर्छौँ र हामीले चाहिँ 1 किलोवालालाई यसमा प्याक गरेर दिन्छौँ। अब अलि धेरै लानेलाई यसमा हामीले प्याक गरेर दिन्छौँ। हामीले चाहिँ फुड्कर 1000 रुपियाँमा दिइरहेछौँ 1 किलोलाई।
1 किलोलाई।
मार्केटमा त अब 200 ग्रामलाई 800 भन्दा रहेछन्। अब त्यो कारणले हाम्रा धेरै चाहिँ हाम्रा उपभोक्ताहरू मारमा पऱ्यो भनेर अहिले मैले चाहिँ 1 किलो पनि दिन थालेको हो। धेरै जसो त अहिले मसँगबाट 1-1 किलो लाने धेरै आउनु भएको छ। प्रत्यक्ष उहाँहरूलाई पनि फाइदा भयो। अब मैले यता चाहिँ के अरे 800 850मा दिने माल मेरो पनि 1000 रुपियाँ पऱ्यो। यो मिडियाकै कारणले अहिले हामी धेरै चाहिँ उपभोक्तासित धेरै उसमा छौँ सर। सबभन्दा राम्रो भनेको यसलाई हजुरले हल्का दहीमा चाहिँ घोलेर चम्चाले त्यही दही खानुभयो भने सबभन्दा शरीरलाई फाइदा त्यसरी नै गर्छ। बिहान र साँझ डेली खानुहुन्छ भने पर sugar, pressure, gastric, thyroid, uric acid, piles र उतिका नाममा अहिले क्यान्सरसित यसमा क्यान्सरका बिमार के अरे किराहरूसित लड्ने शक्ति भएको हुँदा क्यान्सरका बिरामीले अहिले धेरै सेवन गरिरहनु भएको छ।
यो तपाईँले भने जस्तै यो खाएर चाहिँ सुगर प्रेसरको बिरामी सन्चो भएको छ नि त?
भएकै छन् सर, भएकै छन्। भएकै मान्छेलाई पनि मैले तपाईँलाई भेट गराउनु पर्छ भनी मैले त्यो पनि गराउँछु। जसले इन्सुरेन्स लगाउँथ्यो उसले अहिले कुनै अर्को दबाई खान्न, मात्रै यही मात्रै खाइरहेछ सर। अहिले हामीले चाहिँ नि अब जस्तै ग्राहकलाई जस्तै यो 1 किलोको प्याकेट हो, हामीले ग्राहकलाई दिँदा यसरी चाहिँ हामीले ठ्याक्क कुरियर मार्फत यस्तै यस्तै गरेरै दिन्छौँ। र यसलाई हामीले उहाँहरूलाई भन्दा के भन्छ भन्दा बाहिर हावामा राखिदिन भएन। बाहिर हावामा 1 महिना 2 महिना रह्यो भने चिल्सा पर्ने डर हुन्छ। यसलाई राम्रो चाहिँ तपाईँले डब्बामा प्याकिङ गरेर राख्नुहोस्। यो चाहिँ 18 महिना केही पनि हुँदैन। र यसलाई खाने तरिका भनेको सबभन्दा राम्रो भनेको यसलाई हजुरले हल्का दहीमा चाहिँ घोलेर चम्चाले त्यही दही खानुभयो भने सबभन्दा शरीरलाई फाइदा त्यसरी नै गर्छ। र यदि होइन हजुरलाई दही हजुरसँग चाहिँ दहीको अभाव छ भने पार हल्का पानीमा घोलेर 1 चम्चा यानि चिया चम्चाको 1 चम्चा, चम्चा जत्रा पनि हुन्छ, चिया चम्चाको 1 चम्चा हजुरले चाहिँ पानीमा घोलेर पहिला थोरै खाने अनि पछि बाँकी रहेको चाहिँ के अरे गिलासमा पानी राखेर त्यसलाई ठ्याक्क चाहिँ खाइदिनु भयो पिइदिनु भयो भने बिहान र साँझ डेली खानुहुन्छ भने पर sugar, pressure, gastric, thyroid, uric acid, piles र उतिका नाममा अहिले क्यान्सरसित यसमा क्यान्सरका बिमार के अरे किराहरूसित लड्ने शक्ति भएको हुँदा क्यान्सरका बिरामीले अहिले धेरै सेवन गरिरहनु भएको छ यसलाई।
कहाँ कहाँबाट माग आउँछ नि अहिले?
यो धेरै जसो हाम्रो चाहिँ नि अब जो अस्पतालले चाहिँ नि अब तँलाई चाहिँ नि अब सन्चो पनि हुनसक्छ नहुन पनि सक्छ भन्ने धेरै जसो बिमारी त्यस्ताले चाहिँ मगाइरहेछन् अहिले र ठिक पनि हुँदै गएको छ भन्ने कुरा पनि मैले सुनिरहेको छु। धेरै जसो मलाई काठमाडौँ, पोखरा, त्यसपछि गएर विराटनगर, धेरै जसो सहरी एरियाबाट आउँछ गाउँबाट भन्दा पनि। फेरि हजुरले चाहिँ मलाई लाग्छ त्यो 2-3 वर्ष अगाडि भिडियो राख्नु भएको थियो, तिनी ग्राहक अहिले नियमित अहिलेसम्म पनि मलाई ठिक भएको छ, तर पनि हिजो 2 चम्चा खान्थेँ दिनमा भने अब आज अहिले चाहिँ दिनमा 1 चम्चा खान्छु, तर पठाइदिनुहोस् भन्ने ग्राहकहरू लगभग हाम्रो बढ्दो छ, घट्दो छैन सर।
विदेशमा पनि जान्छ भन्ने कुरा सुनेको थिएँ,
हो, यो हाम्रो धेरै जसो अहिले हङकङ गइरहेछ सर।
कसरी गएको छ?
अब हङकङ जाँदाखेरि त अर्को चाहिँ पार्टीले पठाउनुहुन्छ, मैले सिधै पठाउने होइन। र हजुरको चाहिँ नि यहाँबाट काठमाडौँ पठाउँछु, उहाँहरूले चाहिँ नि अब जहाज मार्फत कसरी जान्छ। मेरो त रेट उयो 850 रुपियाँ किलो हो उहाँहरूलाई दिने होइन। अब उहाँहरूले उता कतिमा पठाउनुहुन्छ त्यो मलाई जानकारी हुँदैन सर।
यो तपाईँले भने जस्तै यो खाएर चाहिँ सुगर प्रेसरको बिरामी सन्चो भएको छ नि त?
भएकै छन् सर, भएकै छन्। भएकै मान्छेलाई पनि मैले तपाईँलाई भेट गराउनु पर्छ भनी मैले त्यो पनि गराउँछु। जसले इन्सुरेन्स लगाउँथ्यो उसले अहिले कुनै अर्को दबाई खान्न, मात्रै यही मात्रै खाइरहेछ।
ठिक भएको छ अहिले।
ऊ चाहिँ एकदम नर्मल छ। अब सुगर तपाईँको जति लेभलमा हुनपर्ने हो त्यही लेभलमा आइरहेको छ। उसले चाहिँ यो खाना छोडेको छैन। हिजो दिनमा 3 3 चोटि खान्थ्यो उसले, बिहान दिउँसो साँझ, जो इन्सुलिन्स लगाउने बिरामीले। तर अहिले एक टाइम मात्रै खान्छ, तर लेभलमा छ अहिले सामान्य। तपाईँ हामीले चाहिँ
तर डाक्टरको सल्लाह लिनुपर्छ होला नि।
होइन, छोड्ने बेला त उसले डाक्टरकै सल्लाहले छोड्यो। लेभलमा आइसकेपछि त उसले एमजी घटाउँदै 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 गयो, 2 एमजीमा झरेपछि उसले आफैले छोडिदियो 2 एमजीको, तर यसलाई खान छोडेन उसले।
तपाईँले कति बजी बेच्न लाउनु भएको यो धुलो?
यो 2069 सालबाट यो खेती सुरु गरेको सर मैले। 70बाट पाउडर तयार पारेर बेच्न थालेको। पहिला पहिला त मलाई चाहिँ 10 किलो 20 किलो बनाउँदाखेरि पनि कहाँ बेच्ने होला भन्ने हुन्थ्यो। तर अहिले अब हजुरले देख्नुभयो, अब त्यहाँ पनि छ यहाँ पनि छ। अब दिनमा 2 क्विन्टल 2.5 क्विन्टल हुन्छ जहिले पनि चाहिँ। अब अहिले साँझ गएर यो ट्रान्सपोर्टमा लगेर छोडिदिने हो। अब बन्न बेर हो, मेरो बिक्नलाई कुनै समस्या छैन सर।
वर्षमा कति क्विन्टल उत्पादन गर्नुहुन्छ नि?
पोहोर साल मैले 1300 क्विन्टल उत्पादन गरेको, अब अहिले मैले अझै उ गरेको छैन। अब मलाई चाहिँ नि अब मौसमले साथ दियो भने पर तपाईँको 1500 क्विन्टलदेखि म माथितिर लाग्छु भन्ने मलाई ढुक्क छ सर।
कहाँ कहाँबाट ल्याउनुहुन्छ यसको यो पात चाहिँ?
मैले गुल्मी, अर्घाखाँची, प्युठान अनि पछि दाङ, त्रिवेणी, हजुरको रूपन्देहीको हुँदै भयो। अहिले मैले पाल्पामै अहिले 130 रोपनीमा चाहिँ मैले खेती गरिरहेको छु। त्यसमा अकबरी पनि लगाइरहेको छु। त्यहाँ पनि हजुरलाई चाहिँ कुनै दिन समय मिलेछ भने त्यहाँ पनि सायद यसभन्दा अगाडि पनि जानुभयो होला हजुर, र अहिले पनि चाहिँ तपाईँलाई लैजाउँला। अहिले पाल्पा 130 रोपनीमा म के अरे आफ्नो खेती गरिरहेको छु। तर धेरै ठाउँ किसानले चाहिँ खेती गर्छन्, उनीसँगबाट 40 रुपियाँ किलो काँचो पात मैले किनिदिन्छु र अब यस्तै तरिकाले सुकाएर यस्तै तरिकाले पिसाएर मैले मार्केट पठाउने हो। अब बिचमा मलाई चाहिँ 100-150 किलामा जति आउने हो त्यसैमा म सन्तुष्टि छु सर।